संक्षिप्त जनजागरण सभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायमा म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु। म तपाईहरुको धैर्यता र अनुशासनको लागि, तपाईहरुको उत्सुकताको लागि पनि विशेष रूपले तपाईहरुलाई धन्यवाद नै भन्न चाहन्छु। हामी लगातार हिजो बेलुकादेखि बारा जिल्ला अन्तर्गत सिमरामा एउटा जबरजस्त स्वागत कार्यक्रम हुँदै बिहान मर्निङ वाकको क्रममा जनतासँग संवाद गर्दै अनि एउटा नागरिक संवाद कार्यक्रम भनेर त्यहाँ बुद्धिजीवीहरू, किसानहरू, व्यापारी व्यवसायीहरू, शिक्षकहरू सबैसँग एउटा राम्रो अन्तर संवाद कार्यक्रम गर्दै अनि शहीद परिवारहरूसँग भेटघाट संवाद गर्दै विभिन्न ठाउँमा कोण सभा र भेटघाट गर्दै अहिले 5 बज्न लाग्यो या 5 बज्यो टिम उपस्थित छ। सबभन्दा पहिला त म तपाईहरुलाई जानकारी भएकै कुरा दोहोर्याउँ। जनतासँग माओवादी अनि हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानमा छौँ र यो अभियान गएको 12 गतेदेखि हामीले झापाबाट सुरु गरेको हो र बीचमा केही दिन स्थगित गरेर हिजोबाट फेरि यसलाई निरन्तरता दिइएको छ।
पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्र।
हामीलाई लागेको थियो 2-4 दिन स्थगित भएको हुनाले जनतामा उत्सुकता र उभार कम हुने हो कि भन्ने चिन्ता थियो, तर हिजो बेलुकादेखि आज यहाँसम्म आउँदा अहिले भर्खरै कलैयामा गरिएको आकर्षक सभा, राम्रो सभा र यहाँ तपाईहरुसँगको यो जागरण सभासम्म आउँदा जनताको उत्साह र उत्सुकतामा कमी होइन, बढोत्तरी नै भएको हामीले महसुस गरेका छौँ। त्यसको लागि बारा जिल्लाका सम्पूर्ण आदरणीय जनसमुदायप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईहरुको साथ सहयोग पार्टीलाई निरन्तर रहने विश्वास व्यक्त गर्न चाहन्छु। यो वर्षौनी पालिका अलिकति तरिका मिलाएको भए अघिल्लो पटक पनि माओवादी केन्द्रको राम्रो जनाधार भएको पालिका थियो, तर विविध टेक्निकल कारणले हामीले जित हासिल गर्न नसके पनि मलाई जानकारी भएसम्म यो पर्सौनीमा हाम्रो राम्रो सङ्गठनात्मक र जनाधार कायम छ र आउने निर्वाचनमा पक्कै पनि तपाईहरुले मेहनत गरेर अत्यधिक मतले माओवादी केन्द्रलाई विजयी गराउने वातावरण बन्छ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु र त्यसको निम्ति सम्पूर्ण रूपले तयारी गर्न पार्टीका कमरेडहरूलाई विशेष रूपले निर्देशित गर्न चाहन्छु। तपाई आदरणीय जनसमुदायसँग त्यो अपिल पनि गर्न चाहन्छु।
कमल दाहाल प्रचण्ड।
तपाईहरुलाई थाहै छ, हामीले पछिल्लो पटक सरकारको तर्फबाट भ्रष्टाचारका विरुद्ध एउटा राष्ट्रिय अभियानको सुरुवात गरेका थियौँ। हामीले सामाजिक न्यायका पक्षमा, चाहे त्यो मिटर ब्याज पीडितको कुरा होस्, चाहे नागरिकताको समस्याको कुरा होस्, हामीले एउटा नयाँ रेकर्ड बनाएर जनताका पक्षमा काम गर्न सुरु गरेका थियौँ। आर्थिक समस्या समाधान गर्नको लागि पनि हामीले राम्रो कामको सुरुवात गरेका थियौँ। हामीले हाम्रा छिमेकीहरूसँग, हिन्दुस्तानसँग या चाइनासँग राम्रो सम्बन्ध बनाउने र राम्रो समझदारीका साथ नेपाली जनताको हितमा राम्रो काम गरेकै थियौँ। तपाईहरुलाई थाहा छ, भारतसँगको त्यही समझदारीका कारणले केही ऐतिहासिक रेकर्डहरू पनि बनेका छन् विद्युत विकासको क्षेत्रमा। भारतसँगकै सम्बन्धका कारण हुलाकी मार्ग निर्माणमा गति लिने वातावरण पनि बनेको हो। र अहिले हामीले राम्रो काम गर्न खोज्दा खोज्दै भ्रष्टाचारमा लिप्त मान्छेहरू, दलालहरूले कङ्ग्रेस र एमालेका नेताहरूलाई गलत तरिकाले प्रयोग गरे र हामीलाई सरकारबाट हट्नुपर्ने स्थिति बन्यो। त्यति बेला मैले सदनमा भनेको थिएँ, तिमीहरूले त सङ्ख्याको नाममा बडो अप्राकृतिक, अपारदर्शी, असंवैधानिक, अलोकतान्त्रिक ढङ्गले हाम्रो नेतृत्वको सरकारले राम्रो काम देश र जनताको पक्षमा गर्न खोज्दा खोज्दै हटायो। तर अब हामी जनताको बीचमा फेरि जानेछौँ। हामीले विगतमा गरेका केही कमी कमजोरीको समीक्षा गर्नेछौँ।
हामी हाम्रै वर्गतिर फर्किनेछौँ, हामी हाम्रै राजनीतिक मुद्दातिर फर्किनेछौँ, हाम्रै उत्पीडित जाति क्षेत्र समुदायतिर फर्कनेछौँ र जनताको तागत लिएर फेरि सिंहदरबार।